Hello guys, welcome back to my channel.
अस्ति पनि देखाएको थियो भने।
आज हामीले फेरि किमा नुडल्स अर्डर गरेको छौँ। कस्तो आएको छ देखाउँछु मैले त तपाईँहरूलाई।
ल ल, के छ त?
लाफिङ छ, मिक्स लाफिङ पहिला सुरुमा। अनि यहाँ किमा नुडल्सको सस होला यो सायद। वाउ, प्याकेजिङ कस्तो राम्रो है।
अँ कि कस्तो बबाल छ है।
टिफिन बक्स टाइपको, यो त युजफुल हुन्छ होला है।
मलाई पनि दामी लाग्यो। युजफुल हुन्छ, भोलि लगेर फिर्ता हालिदिनु पर्ला क्या।
फिर्ता गरिदिनु दुई दाई गरेर। स्पुनहरू पनि आएको छ। अरू के छ?
यता पनि छ फेरि यो उसको झोल लाफिङको, यो चाहिँ किमा नुडल्स हो, यो चाहिँ अचार।
झोल, लाफिङको झोल होइन, झोल राखौँ न यसमा।
कस्तो राम्रो प्याकिङ सहित पठाइदिएकोमा फेमस लाफिङ हाउसमा पेप्सी कोलामा स्वाहा, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you है। ए फेमस लाफिङ पेप्सी कोला, पेप्सी कोला हो होइन।
अझ अब हामी खाना स्टार्ट गर्छौँ है गाइज।
थालमा राख्ने कि यहीमा खाने?
थालमा राख्नु पऱ्यो।
अनि धेरै फैलिन्छ होइन। कति मिनटमा आएको अरे अर्डर गरेको? 5-6 मिनटमा आइदिएको होइन।
5-6 मिनटमा आएर क्या।
हुन त लोकेसन पनि नजिकै हो।
तर फास्ट चाहिँ फास्ट हो। अरू जस्तो थाल ल्याउनु पऱ्यो क्या है। के हो?
थाल ल्याउने, सबै एकैमा राख्ने नै नगर।
होइन,
यसमा मिक्स गर्न मिल्छ कि नै?
मिल्छ होला, मिक्स गर्नु त मिल्छ होला।
ल पहिला सुरु चाहिँ यो लाफिङ खाऊँ, किनभने ओसियो भने मिठो हुन्न नि त लाफिङ। लाफिङ छ यहाँ, यसमा झोल हालौँ।
कुन त्यहाँ हालिदिनु म एउटा भेजिटेरियन भएर अब त्यहाँ हालिदिनु पर्ने चाहिँ कस्तो गाह्रो छ क्या।
एकजना भेजिटेरियन हुनुहुन्छ हाम्रोमा, अलिकति यता गर न।
कुटुबर खायो।
हामीहरू किमा छुट्याएर हालिदिँदैछौँ भन्नाले भेज त होइन कि, तर मासु मन नपर्ने, मासुको बास मन नपर्ने, अलिअलि मासु चाहिँ खाने।
अझ टच भएको चाहिँ खासै प्रब्लम नहुने।
भेज भन्न मिल्दैन त्यसलाई होइन।
अनि तान्ने है तान्नु
के तान्नु?
छिटो हालिदिनु मलाई खाना।
यो लाफिङ खाऊ। ओहो पोखायो कि त पागलले,
कस्तो पागल होला कि
सबै घोप्टाइदियो नि त अब त्यसमै।
म घोप्टाइदिनु अनि त्यो हालेर नै मिक्स गरेर
सबै खाली अरे त्यो।
नै यो मिक्स गर्न हुन्छ नि त यो।
अनि
ल यति भ्याके हुने है।
खाऊ लाफिङ। चम्चा यी
यो चिसो बनाइदिनु।
यहाँ छ
नाइस डब्बा।
यो खानु, यो मिठो हुन्छ,
मिठो छ
टेस्टी।
होइन? सुप कस्तो रहेछ? Wow, nice. खाऊ।
लसुनको झोलो
सोया सस यताउति।
चिसो रहेछ नि।
तिमी यतातिर बस न हल्का गौरव, तिमी अलि यता आऊ। तिम्रो हातले ठ्याक्कै छेक्ने भयो क्या।
कस्तो मेरो
खाइस् त नि लाफिङ?
झोल खाने एक खाने हो म टन्नै खाने।
त्यसले एकै खायो त भयो।
धेरै मिक्स गरौँ अनि त्यसपछि खाऊ।
मैले दुइटा
मिक्स गर्नु भाइ, कस्तो हुन्छ यो? मिठो हुन्छ नि।
मिठो छ।
त्यो बक्सिदिनु त दिदी, तिमी गरौँ पनि हालिदिउँला होइन।
म खान्छु, तपाईँ हेर्नु।
ल गरौँ खा, केमा हालिदिनु गौरवले त्यो त मासु खान्छ।
तिमी हाल्दैन? यो पिरो हाल्ने रहेछ, यो पिरो हो है,
नै।
पिरो पनि छ यहाँ।
दिनु चम्मच
चम्मच याद छ है, उठाउनु है।
छ है।
अर्को स्पुनवाला चम्मचले खान, उता गौरवसँग।
केमा?
झोल पनि मिठो रहेछ। अलिकति तिल हालेको मजा आउँदैन, तिल हालेको होला। हामीहरू पनि प्लेटमा खाऊँ न, यसमा मिक्स गर्न अलिक अप्ठ्यारो होला जस्तो छ।
ल्याइदिनु।
सेतवाला ल्याइदेऊ ल।
खुर्सानी अलिकति हालौँ न है, कि नहाल्ने?
मलाई हालिदिनु त।
मैले हाल्ने क्या,
हाल न तिमीले।
फाल्दा भएन है
नै पिरो त पिरै हुन्छ, थोरै हाल्नु।
त्यति थोरै हालिस्।
भप्प भप्प भट्याइदिउँ।
खाने हो,
बरु यहाँ चाहिँ तिन हाले खानु।
यसमा हाल्यो।
यसमा नि हाल्यो।
खै एकै चमच खान्छु कि त्यो।
ल खा,
नै ताकेको खानु अनि म लास्ट थोरै खानु।
ल खा। जानु भन क्या हो, बेला जानु भने
यो खोल्दै गर। तैँले कसरी फुटाउँथिस्
त्यसरी नै फ्लाइटको।
अनि?
उड्यो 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 उड्यो, क्या हो क्या हो क्या हो क्या हो क्या हुन्छ है। अब खुर्सानी पनि रहेछ है यहाँ।
थोरै हालिदिस् है, थोरै।
आउँदै आयो नि, कस्तो थोरै हो क्या। म आजभोलि अलिकति पार्टी चाहिँ अलिकति खासै धेरै चलिरहेको है। अहिले चाहिँ अलिक केही बजेट भएको छैन, अलिकति भएको हुनाले केही छ।
उता गएर पनि त गाडी भाडा उच्च लाग्थ्यो होला नि, होइन?
तेल जति खर्च भइहाल्छ नि होइन।
एउटा टिस्यु पेपर चाहिँ दिनुपर्ने हो है।
बन्द भइदियो।
भएको छैन।
के होइन त्यो गइरहेको क्या,
चम्चा ल्याएनस् त अनि?
सम्झ ल्याइदिएन त्यो पेट अलिक मिलाएर हिँडेको छ नि त, अनि यो खाइहाल्छु कि हाम्रो खाने
तँ जान। कस्तो लाग्यो टेस्ट तिमीहरूलाई?
मिल्छ।
मिठो छ।
ल दुइटैले गर।
देखिएन कि दियो त्यो देखिएन नि, अलिक तल देख्नु पर्ने।
खसाउलास् कि? हँ, देखिरहेको छु त। ल है, खसाउँछ रे यो।
खसाने कि
बिस्तारै खाऊ कि, हामीले स्टार्टै गरेन तिमी सकाउन लाग्यो।
त्यही
कहाँ सक्यो?
ऊ त्यो मासु मिक्स गर न।
एक कुन्टा खाइरह।
तँले फर्स्ट टाइम किमा नुडल्स कहिले खाथिस् यो सोहोर भनेर?
हजुर यहाँ त्यो खाँदा त्यही आमाको घरमा अब
कहाँ? आमा घर गागामा हो।
गागा आमा,
आमा घरमा त पाइँदैन, चटपटे लाफिङहरू पाइन्छ।
ए त्यो गागा त्यो बानेश्वरको पुल।
बानेश्वरको चोकमा। मैले चाहिँ
हजुर र म मिना दिदी हुनुहुन्थ्यो क्या।
ए अँ याद आयो मलाई पनि, फोटो पनि थियो।
के अब म खाँदैन खाँदैन भन्ने नि त।
भइगयो, अब ल्याएर खाउँ।
त्यति बेला चाहिँ हामीले उसले ऊबाट खानु ट्राई गरेका थियौँ, त्योबाट त्यो सेतो थियो।
के भएर चपस्टिक, मेरो पनि चपस्टिक छ यार। अहिले चपस्टिक खाँदा हुँदा एउटा चपस्टिक हराइदिइसकेँ। के अरे, मैले चाहिँ फर्स्ट टाइम मेरो कहानी सुन, तिमीलाई सुन्न मन छैन होला, त्यही पनि म सुनाइदिन्छु।
आफूले पहिला छिटो खाने हो, त्यसपछि सबै।
मिठो छ है साग चाहिँ साग मन पर्थ्यो मलाई।
सब
हो, साग चाहिँ अलिक ओसिया रहेछ है, अलिक काँचो हाल्नु पर्थ्यो।
यहीँ त ऊ भयो नि त नि,
ओइलीको छ। अँ, डब्बामा हालेर होला। मलाई चाहिँ फर्स्ट टाइम मेरो प्लस टू पढ्दाखेरि, 11मा पढ्दाखेरि मेरो एउटा साथी थियो कि प्रतीक्षा शाही भन्ने, त्यसले बौद्धमा लगेर खुवाएको थियो।
यहीँ हो नि।
सुरुको पालि मलाई खासै मिठो लागेन। बौद्धको टेस्ट फेरि अर्कै हुन्छ नि, यस्तो हुँदैन,
ए त्यहाँको जस्तो नि होइन।
अर्कै हुन्थ्यो। अनि त्यो खासै मिठो लागेन मलाई, मोटो मोटो लागिरहेको थियो। अनि पछि 2-3 दिनपछि त कस्तो तल तल हुन्थ्यो क्या, त्यही खानु त्यो टेस्ट चाहिए जस्तो क्या।
म पनि सुरुमा त कहाँ मन पऱ्यो अन्त म फेरि जे पनि खाइहाल्ने मान्छे है।
अनि पछि पछि होइन खान मन लाग्यो, बौद्धमै बस्थेँ नि त म, आधी घन्टा जति हिँडेर त्यही लाफिङ खान गएको। अनि त्यहाँदेखि चाहिँ मन पर्नु थाल्यो। कुनै कुनै ठाउँमा त मिठो हुन्न, स्यागी स्यागी हुन्छ।
तिमीहरू लाफिङ एकैचोटि खानुभयो पहिलो नजरमा?
लाफिङ चाहिँ पहिला साथीहरूसँग खाएको थिएँ, स्कुलको साथीहरू काठमाडौँ आएको थिएँ, अनि भेटौँ भेटौँ भने भेट्न गएँ। अनि त्यति बेला फर्स्ट टाइम खाएको थिएँ। त्यो फर्स्ट टाइम खाएको लाफिङ पनि मिठो थिएन, त्यही प्रतीक्षाले खुवाएकै लाफिङ मिठो थियो फर्स्ट टाइम। पछि पछि त म मोबाइलमा रिलहरूमा टिकटकहरूमा देखाउँथ्यो नि यो ठाउँ खाने यताउति भनेर, सर्च गरी गरी खान जान्थेँ।
त्यसो भने प्रतीक्षालाई यो खाने बेला भयो कि सम्झिले हाल्नुहुन्छ होला।
त्यस्तो धेरै सम्झिनँ, फर्स्ट टाइम खाएको सम्झिँदाखेरि चाहिँ त्यही याद आएको।
धेरै भयो।
मजा आइरहेछ है। खासमा यो हाम्रो अपरचट भएको प्लान हो है।
उता गर्न हात कस्तो मुखैमा ल्याउँछ। लु अब म खान्छु।
म खाउँ न, म खाउँ।
उ गर्नु पर्थ्यो क्या, स्टोन पेपर सिजर।
अँ है।
मैले पनि सोचिरहेको तर भोलि।
थोरै पनि छ नि त, अनि थोरै।
अँ।
म एकैचोटिमा आयो खाएको।
त्यहाँ ल्याकभित्र पानीपुरी पनि थियो। अब भोलि खाने।
खसाल्नु भएछ क्या हो।
रातो रातो लाग्छ नि त।
मिठो भएर कहाँ खस्यो कहाँ थाहै हुन्न है।
अस्ति पिज्जा खायौँ, त्योभन्दा अगाडि मोमो खाएको भिडियो गराएन।
मोमो।
चाहिँ आज कमल दाइले पार्टी खुवाउँछु भने कहिले खुवाउँछ? खाने चाहिँ के हो भन्ने पनि कन्फ्युजन छ कि।
ओके, के खाँदा राम्रो होला अलिकति गाइस?
खतरै कुरा खान मन लाग्यो तर के खाने होला, के खाएपछि ठिक होला? कोहीलाई आइडिया छ भने हामीलाई पास गर्नु होला।
पिरो नाकबाट सिकान आउँछ कि है।
त्यो टिस्यु पेपर हुँदैन।
आयो। चिकन चोइलाई दिदी त्यहाँ। चिकन त्यहाँ किमा नुडल्समा चोइएला।
ए रुमालले
ए
कस्तो हो? म मन पर्दैन यो।
फेरि पानी चाहियो।
पानी खाने होइन क्या?
मैले मेरी उनीको सलबाट सिकान पुछेको है।
एकचोटि आइदेऊ को मान्छे भन्नेमा कन्फ्युजन होला मान्छेलाई।
मेरी उनी हुन्, अब हजुरले थाहा पाइहाल्नुहुन्छ बिस्तारै।
एक्सक्युज मी प्लिज। तेरि खानु दिन्न है खाना। खले त एउटा
खाने बेला
त्यो चम्चा ल्याउनु एकचोटि। अब त स्पुन लिनुपर्छ जस्तो छ।
है ग्याम ग्याम खानु मिठो। म यस्तो गर्छु कि
ल।
भयो।
कस्तो चाटेर खानु मन लाग्यो है।
किमा खा त कति धेरै खल्या त चम्चा।
उयो खाइदिन्छ नि त नि यो
नुन हो कि सबै?
किमा हो क्या, किमा खा।
मैले
किमा हो? नुन हो यो खानु त पिरो छ।
नै पिरो
त्यस्तै त छ होला। सक्यो गाइस, प्लेट साफ,
दिन्छ है त्यो चम्मच।
प्लेट साफ भयो हाम्रो। प्लास्टिक बाँधेर राखौँ। बाई बाई गरौँ त भयो होइन? यता हेर त। ल गाइस, अहिलेसम्म हाम्रो भिडियो हेरिदिएकोमा thank you so much. हामीहरू यस्तै अझ मुकबाङवाला भिडियो अझै ल्याउँछौँ, तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने।
पिरो भयो गाइज।
ल, thank you so much.
बेला गरी बिचरो बिचरो के छौ।
Bye bye. ल, हेलो भन त।
हेलो।
बाई।
बाई बाई गर्न।
खाना हतार भइगयो, बाई।